त्यो मिडिया सञ्चालक कैलाश सिरोहियालाई जुन गिरफ्तार गरिएको हो, कसैले निवेदन दिँदैमा थुनेर चाहिँ अनुसन्धान गर्नुपर्छ जरुरी त छैन। त्यो त कसैले निवेदन दिया थियो, त्यो पनि अब आइरहेको छ ऊ नागरिकतावाला कसको केस हो भनेर। के अरे नम्बर चाहिँ दुईवटा नागरिकतामा एउटै नम्बर हो त शासन प्रशासनले एउटै नम्बरको दुईवटा नागरिकता किन इस्यु गर्यो? त्यो इस्यु गर्नलाई किन कारवाही नगरेको? र कैलाश सिरोहीमाथि पनि कारवाही त गर्न सकिन्छ, त्यसलाई पनि अनुसन्धान गर्न सकिन्छ, तर थुनेर नै गर्नुपर्छ। त्यस्तो केस त अवस्था थिएन, तर पनि भयो। त किन भयो? किनभने त्यो वर्तमान गृहमन्त्रीको के अरे त्यो सहकारी ठगी प्रकरणदेखि लिएर पासपोर्ट काण्डदेखि लिएर के के काण्ड हो, अनि त्यो काण्डमा दिन रात चाहिँ अखबारमा चाहिँ लेखेको लेखे कान्तिपुरले, अनि बदलाको भावनाले चाहिँ त्यो काम भएको भनेर दुनियाँले भनिरहेको। त यो त भएन। राज्य चाहिँ शक्तिको दुरुपयोग, बदलाको भावनाले शक्तिको दुरुपयोग गर्न लाग्यो भने जनताले न्याय कसरी पाउँछ त? घुमीफिरी रुम्जाटार, तैचुप मैचुप सबै लुटतन्त्रमा हाबी भागभन्डा। यो शासक वर्गहरू एकल चिन्तन सोच राखेका शासक सम्भ्रान्तहरू त्यो सबै मिलिजुली खाउँ, देश लुट्ने काम बाहेक अरू के भएको छ बताउनुहोस् न। जति काण्ड भएको छ देशमा, कुन कुन काण्ड हो सब तपाईँलाई थाहा छ। कुन कुन जग्गा प्रकरणदेखि सुन काण्डदेखि लिएर कुन कुन सारा काण्ड सबै काण्ड गर्ने को त हो? यी शासक सम्भ्रान्तहरू, यी ठुला पार्टी बनाउँदा यी पार्टीहरूका नेताहरू यी सबै काण्डमा संलग्न हो नि त। गर्ने हिम्मत छ भने त्यो सबै त्यो ठुला पार्टीका ठुला टाउकेहरू के अरे बालुवाटार जग्गा प्रकरण त भुटानी शरणार्थी काण्ड त के भन्छ सुन काण्ड त के भन्छ कुन टी बन्धु के अरे Giribandhu tea estate white body त लाउडा त दुनियाँ काण्डै काण्ड।
Giribandhu white body
यो त को हो त? लुड आफै त हो नि। अनि त्यो जनतालाई त्यसरी तर्साएर त हुँदैन नि। त्यसैले त गलत भइरहेको छ चाहिँ। यो चाहिँ जनताले न्याय पाउने त्यो अनुभूति दिलाउने कामै राज्यबाट भइरहेको छ।
अर्को चाहिँ नेपालको शासकले नै देश लुटे भनेर जसरी यहाँले इन्डिकेट गर्नुभयो नि, केही समय त यहाँ पनि शासक भएको हो, त्यो यहाँको भागमा चाहिँ कति पर्सेन्ट पर्छ देश लुटेको, रक्षक भक्षक भएको एउटा त्यो। अर्को चाहिँ यो क्रान्तिका कुराहरू गर्दै गर्दा 35 वर्ष अगाडिको राजेन्द्र महतो जुन ठिटो, त्यतिखेर खुट्टामा पनि पावर थियो, बल थियो, दह्रो खुट्टा टेक्नु भएको थियो यहाँले। अधिकारका कुरा जसरी गरियो नि, त्यसरी अधिकार र पहिचानको कुरामा पनि त्यो 35 वर्ष अगाडिको राजेन्द्र महतोको दह्रो खुट्टा अझै पुरा भएन। यसको आशा यहाँको खुट्टा लुलो भएको कारणले गर्दा शासकले त्यतिखेरको सत्तामा हुनेले यहाँहरूलाई पहिचान र अधिकारको चाहिँ प्रत्याभूत जति यहाँहरूले अपेक्षा गरेका थिए त्यो पुरा भएन। भनेपछि 35 वर्षपछिको राजेन्द्र महतोको खुट्टा त उमेरको हिसाबले पनि केही लुलो भइसकेको छ। भनेपछि त्यो लुलो खुट्टाले टेकेर अब तपाईँले र तपाईँको साथमा रहने साथीहरूले माग गरेको अधिकार यो शासकले देला त?
वास्तवमा यहाँले जुन उठाउनु भयो नि, एकदम ठिक कुरा उठाइदिनु भयो के। तर ठिक छ, यो 35 वर्ष कुरा आएकोले म त्यसमा अलिकति भन्छु, तर यो नीतिगत कुरा पनि भएकोले हाम्रो बुद्ध छिरिङ मोक्तानजी पनि यसमा इन्टरभेन गर्नुहुन्छ। यो राज्य सत्ताको नजिक जाँदाखेरि या संलग्न हुँदाखेरि त्यसको छिटा त पर्ने नै हो। त्यो त छिटा त पर्छ, त्यो त राजेन्द्र महतोमाथि पर्छ, त्यो नपर्ने त कुरै भएन नि। र त्यो जिम्मा पनि लिनुपर्छ, त्यो जिम्मा पनि जति भागमा मेरो पर्छ त्यो तपाईँले जिम्मा लिनुपर्छ नि। त त्यो जिम्मा त म लिन्छु, र छिट्टा पनि नपर्ने होइन। राजेन्द्र महतो पनि त्योभन्दा पहिले अघि उहाँले पनि प्रश्न गर्नुभयो, तपाईँले गर्नुभयो। मुख्य कुरा के भने सङ्घर्षको क्रममा 30-35 वर्ष पहिले, 35 वर्षदेखिको सङ्घर्षको क्रममा यसको लागि म के गरेँ, यसको लागि म के गरेँ, त्यो मुख्य सवाल हो। के गरेँ म संक्षेपमा दुई तिनवटा कुरा मात्रै भने। 35 वर्षको राजनीतिमा म के गरेँ अधिकार पहिचानको लागि, त्यो मैले के अरे सडक सदन र सरकारमा रहेर एउटा एउटा कुरा मैले भने। सडकको कुरा पनि एउटा मैले भने। म जुन जुन स्तरमा पुगेको नेताले आफ्नो ज्यानको बाजी लाएर आफ्नो मेरो टाउको समेत राज्यले फोरेको कतिवटा नेता छ यो देशमा। त म आफै पनि ज्यानको बाजी लाएर लडेको हो। त्यो चाहिँ त्यो सङ्घर्षमा आफै म होमिएको हो। 35 वर्षकै दरमियानमा सदनमा के बोले त्यो यो पार्लियामेन्टमा त सम्पूर्ण नेपाली जनताले भन्छ राजेन्द्र महतोले जो पार्लियामेन्टमा बोल्यो त्यो कुरा अरू कसैले बोलेन। सरकारमा उप प्रधानमन्त्री कुर्सीमा बसेर जुन मैले कुरा गरेँ, यो तिम्रो नस्लीय शासन भयो, एकल भयो, यसलाई बहुलतामा लैजानुपर्छ र राष्ट्रिय मुक्ति क्रान्ति गर्छु, उप प्रधानमन्त्रीको त्यो कुर्सीमा बसेर मैले कुरा गरेँ। त मेरो 35 वर्षमा गरेको कुरा यही हो निष्कर्षमा। बाँकी सरकार सत्तामा छिटा त पर्छ, स्वाभाविक हो, त्यो त लिनुपर्छ, त्यो जिम्मा लिनुपर्छ,
पर्सेन्टमा भन्नुपर्दा कति?
त्यो जिम्मा लिनुपर्छ। पर्सेन्टमा त के, पर्सेन्टमा त त्यो जिम्मा त यिनीहरूको जिम्मा हो, काङ्ग्रेस एमाले माओवादीको जिम्मा हो। 35 वर्ष पहिले पनि देशमा लोकतन्त्र त थियो। आज 35 वर्षपछि यो देशमा गणतन्त्र हो, लोकतन्त्रको परिष्कृत रूप हो। यो लोकतान्त्रिक गणतान्त्रिक अवधिमा 35 वर्ष लड्दा पनि समस्याको हल भएन। त समस्याको हल भएन, त्यसको मूल कारण मैले के भने यो चिन्तन सोच जुन हो नि, यो शासनको चिन्तन सोच त्रुटि त्यहाँ छ के यो शासनको फ्रेमवर्कभित्र हामीले खोजेको कुरा पाउन सक्दैन। यो 35 वर्षको निष्कर्ष।